साथीहरू नमस्कार, म तपाईहरुलाई आज सिपियुमा समस्या आयो अथवा सिपियुमा तपाईको कुनै भित्र भएको र्याम अथवा हार्ड डिस्कको समस्याले गर्दाखेरि तपाईको कम्प्युटर अन भएन अथवा खुलेन भने त्यसको समस्याको समाधान कसरी गर्ने भनेर मैले एउटा सानो भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सर्वप्रथम तपाईले यो सिपियुलाई यता माथितिर टेबलमा राख्नुहोला। त्यसपछि यहाँनिर तपाईले सर्वप्रथम यसको पावर सप्लाई जुन गर्ने जुन पावर केबल छ यसलाई थुतिदिनु होला। यो थुत्नुभयो भने तपाईसँग करेन्ट लाग्ने भन्ने त्यस्तो समस्या हुँदैन। अनि यहाँनिरको यो सिपियुको जुन भिजिए केबल छ यसलाई यसरी घुमाउनु होला, बिस्तारै यतातिर घुम्छ यसरी यो। अनि यसलाई पनि थुतिदिनु होला यसरी है। यसरी सबै चाहिँ घुमाइसकेपछि यो पनि यसरी आउँछ। अनि पछि यसलाई यसै गरी जोड्ने, यो पनि ख्याल गर्नु होला। अनि यो वाइफाईको लगायत यिनी जति पनि तारहरू छन् यिनी निकाल्नु होला। पछि जहाँ जहाँबाट निकाल्नु होला त्यहीँ त्यहीँ लगेर जोडिदिनु होला। अनि अब यति भइसकेपछि तपाईँले यसलाई चाहिँ यसको जुन बक्स छ यो बक्सलाई चाहिँ खोल्नु होला है। यहाँनिर यो बक्स छ, यो बक्स तपाईँ ठ्याक्कै यहाँनिर यस्तो छ है, यही खालको सिपियु भयो भने तपाईँले ठ्याक्कै यसरी प्रेस गर्नु होला अनि यो खुल्छ यसरी। यहाँ यसरी खुलिसकेपछि यसलाई ठ्याक्कै राख्नु होला सुरक्षित साथ। अनि तपाईँले अब यहाँ एकदम ध्यान दिनुपर्ने कुरा, यो एउटा हाम्रो सिडी रुम छ र यसलाई चाहिँ त्यसपछि यहाँनिर यस्तो छ, यो तपाईँले यसरी प्रेस गर्नु होला, यसरी तान्नु होला। तानिसकेपछि यस्तो आउँछ है, यसरी यो राख्नु होला। तानेपछि ठ्याक्कै आउँछ यो, यसरी ताने। यहाँनिरको तारहरू पनि यसो निकालिदिनु होला। त्यसपछि जहाँ जहाँबाट निकाल्नु छ त्यहीँनिर तारहरू राखिदिनु होला। यसलाई यसरी निकालियो। त्यसपछि तपाईँले यहाँनिर देख्नुहुन्छ यो एसएसडी कार्ड हो। यो एसएसडी कार्डमा दुईवटा तारहरू हुन्छ। यस्तै एसएसडी कार्ड छैन भने तपाईँसँग हार्ड डिस्क हुन्छ। जस्तै एसएसडी कार्ड छ भने पनि यसको यसो तारहरू निकाल्ने अनि सफा गरेर यहाँ राख्नु होला यसरी। यो पनि यस्तै निकालिदिनु होला, आउँछ यहाँ। अनि यसरी राख्नु होला। यो जहाँ जहाँबाट निकाल्नु छ त्यहीँनिर ठ्याक्कै राख्नु, निकाल्ने राख्ने, एकदम सफा गर्ने एउटा कपडाले। त्यसपछि यो निकाल्न पनि अलिक ख्याल गर्नुपर्ने हुन्छ। यति देखाउनु त यहाँनिर एउटा लक छ, यसलाई लकलाई यता तलतिर सारिदिनु होला। यस्तो लक छ यो, यसलाई यसरी उता प्रेस गरिदिनु होला। त्यसपछि यहाँनिर छोपेर यसलाई चाहिँ यसरी माथि माथि ल्याउनु होला। यसरी माथि माथि ल्याइसकेपछि यहाँनिरको यो निस्किन्छ। यसरी यताबाट तान्नु होला। यहाँनिर तानिसकेपछि यहाँ र यहाँबाटको यो के आउँछ, यो यस्तो यहाँ लक भएको हुन्छ। यो लक ठ्याक्क यसरी कसरी हुन्छ निकाल्नु होला। यो निकालिसकेपछि अब यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँले यहाँ र्याम छ, यो र्यामलाई पनि सफा गरेर पुछेर राख्नु होला। यहाँनिर मैले यसो सफा गर्छु यो कपडाले। यो र्याम हो, र्यामलाई चाहिँ सफा गर्नु होला राम्रोसँग। त्यसपछि यहाँनिर राख्ने दुई तिनवटा ठाउँहरू हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यता राखे पनि हुन्छ, यसमा राखे पनि हुन्छ। तपाईँले कुनमा मिल्छ यहाँनिर जुनमा मिल्छ त्यही ठ्याक्कै यसरी राख्नु होला। अनि यो लक लाउनु होला। यसरी च्याप्नु भयो भने लक चाहिँ लाग्छ है। यहाँनिर लक लगाउनु होला। यो दुई तिनवटा ठाउँ हुन्छ यो राख्ने। अब चाहिँ कुनमा तपाईँले मिल्छ त्यहीँनिर के गर्नु होला, यो सफा गरेर र्याम राखिदिनु होला यसरी। ल, अनि त्यसपछि तपाईँले अब यसको तारहरू पनि यहाँ ख्याल गर्नु होला। तपाईँको यहाँनिर यो तार अर्को उसको हो, यसको चाहिँ हार्ड डिस्कको तार पनि यसरी निकालेर सफा गरेर यो राखिदिनु होला। हार्ड डिस्कको तार हो यो। अनि त्यसपछि यसको यहाँ तार तलतिर छ, यहाँनिर यता यसो देखाउनु होला यहाँनिर हो। यो तार पनि तपाईँको जहाँबाट यसरी थुत्नुहुन्छ है, यसलाई सफा गरेर एकदम सफा कपडाले अथवा फुकफाक गरेर यसको धुलोसुलो टकटकाएर यसलाई चाहिँ त्यहीँनिर जोडिदिनु होला। अनि यसको यो हार्ड डिस्कको तार छ, यो तारलाई पनि के गर्नु होला, यहाँनिर यसरी थुतेर यो सफा गरेर यसमा जहाँ राख्नु भएको त्यहीँ यसरी जोडसँग राम्रोसँग लगाउनु होला। यो लगाइसकेपछि अब यसलाई चाहिँ सेट गरियो, यहाँ पनि राखियो। यसलाई अब हामीले यसरी राख्ने, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर बटन छ है, यहाँ पनि बटन छ। यसलाई हामीले यहाँनिर ठ्याक्क सेट गर्ने। पहिले यसरी हामीले सफा गरिसकेछौँ। न तपाईँले यस्तै गरेर एकचोटि चेक गर्नु होला, तपाईँको सिपियु चल्छ कि नै चेक गरेर यसलाई राखे पनि हुन्छ। यहाँ मैले यो ठिक छ होला सायद। अब मैले यसलाई चाहिँ राखेर यसलाई तल दबाउँछु। दबाइसकेपछि तपाईँले यसलाई लक लगाउनु होला यसरी। अघि जहाँबाट खोल्नु भएको थियो त्यो यसरी तान्दैसी लक लाग्छ। अनि यिनी तारहरू सबै जोडिएका छन् नि। यसको यो तार भनेको यहाँनिर छ है, यसमा अर्को तार थियो, यो चाहिँ मैले हटाएको छु किनभने यसमा काम गर्दैन, यसले आवश्यक छैन। त्यो तपाईँको यो तार हटाए पनि केही समस्या त हुँदैन, तर यहाँ भएको तार चाहिँ जोडिदिनु होला यसरी। जोडेर यसलाई तपाईँको ठ्याक्कै यतातिर राखेर घुसाउनु होला। यसले यो सिडी रुममा कुनै चक्का सक्का सिडी हाल्नु पऱ्यो भने यसको काम हुन्छ। तलदेखि यसलाई यसरी लगाउनु होला। यो लगाइसकेपछि अब तपाईँले कम्प्युटर सिपियु चेक गर्न सक्नुहुन्छ र यसलाई पनि लगाउनलाई यहाँनिर देख्न सक्नुहुन्छ। यतातिरको यो भागलाई यहाँनिर पार्नु होला अनि त्यसपछि यसलाई यहाँ भित्र राख्नु होला यसरी। अनि भित्र राखेर तपाईँले के गर्नु होला है, यस्तै प्रेस गर्नुभयो भने दबाउनु भने यो सेट हुन्छ, यसरी सेट हुन्छ। यो सेट भएछ यो। अनि तपाईँले अघि जहाँ जहाँबाट यिनी तारहरू थुत्नुभयो केबल, अनि त्यसपछि यो भिजी केबल मोनिटरमा, अनि त्यसपछि यिनी नेटका अरू अरू सिपियुका यसरी किबोर्ड र माउसका चाहिँ तारहरू जोडेर कम्प्युटर अन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको के हुन्छ, यो भित्र चाहिँ हार्ड डिस्क अथवा ऱ्याममा समस्या भएको भए कम्प्युटर अन हुन्छ। ल हस्, धन्यवाद।